ओके साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिउ त।
बबाल राम्रो छ, तपाईँहरू पनि आउनु होला, घुम्न आउनु होला यता स्तूपातिर।
स्तूपा चाहिँ सबले आउनु होला है।
के खण्ड
अनि त्यो तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो।
अनि तिमीलाई?
मलाई पनि ठिकै छ, ठिकै छ, राम्रो छ, आउनु होला।
ओके गाइज, सबजनालाई आइदिनु होला है। Hello guys, welcome back to my new vlog. आज चाहिँ हामीहरू नयाँ भ्लग लिएर आइसकेका छौँ। सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। आज चाहिँ म यता बुढानीलकण्ठ आएको छु है, एउटा जामचेन विजय स्तूपा घुम्न। अहिले चाहिँ हामीहरू तिनजना मजाले गइराखेका छौँ, देख्न सक्नुहुन्छ यिनीहरू। अनि बाटो चाहिँ यता खासै राम्रो नरहेछ, देख्न सक्नुहुन्छ, जुगा लाग्ने सम्भावना धेरै छ है। यस्तो यस्तो गोरेटोमा हिँड्दैछौँ हामीहरू चाहिँ। ला यो घर देखेर त मलाई आफ्नो घरको याद आयो यार। देख्न सक्नुहुन्छ यस्तै टोयलेट यस्तै घर छ हाम्रोतिर पनि। अनि यहाँ घोगाहरू पनि रहेछन्। घोगा भनेको कसले बुझ्नुहुन्छ साथीहरू? घोगा चोरौँ चोरौँ जस्तो लाग्यो त यार। यिनीहरू के हुने यार?
उम्किन्छ तल बाटोहरू उम्किन्छ।
निगाला?
ट्याक्सी
यिनीहरू निगाला हुन्?
बाँसो
यति हुन्छ त।
बनाउनु खास यो खरीको बनाएको
विनोद सर र तेजसँग आज म पनि घुम्न जाइदिउँ डाँडातिर भनेर आएको हुँ है साथीहरू।
बेडेर पछाडि हात पनि देख्नु कहिले काहीँ मनाउनु पचास
हामीहरू चाहिँ आज चाहिँ मौसम अलि खराब खराब छ, देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ पहिला बाटो बिर्सेर उताको बाटो गएका थियौँ। अनि त्यहाँ कसैको घरमा पुग्यौँ झन्न झन्न, अनि उहाँ सोधेर अनि एउटा अङ्कललाई सोधेर यो बाटो आएको थियौँ होइन। अहिले चाहिँ हामी राइट बाटो जाँदैछौँ जस्तो लाग्दैछ।
के घाम
पानी पनि पर्न लागिसक्यो है, अनि गर्मी पनि धेरै भयो यार हामीहरूलाई चाहिँ।
कुकुरदेखि सावधान भनेको
यहाँ यता देख्न सक्नुहुन्छ, त्यहाँ माथि जाँदैछ है विनोद सर हाम्रा हाँस्दैछन्। हेलो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो आज जङ्गल जाँदाखेरि? विनोद सर, जङ्गलको यात्रा गर्दा कस्तो लागिरह?
हजुर बबाल,
बाबा लागिदिएर एकदम होइन,
एकदम राम्रो।
गाउँको याद हो।
गाउँको याद आइरह अरे है। को को आउनु भएको छ साथीहरू यता चाहिँ?
बाटो पो देखाउनु त भगवान्ले देखाएको क्यामेरा ब्याक गरेर क्या।
बाबा चिसो हावा पनि चलिरहेको छ है, चिसो चिसो। अलि गर्मी धेरै भइरहेको थियो, त्यही भएर। गाइज अहिले चाहिँ हामी बिस्तारै जाँदैछौँ, तपाईँहरूलाई उता पुगेपछि देखाउँछु है। जामचेन भनौँ न। ओके गाइज, हामीहरू यहाँ बाटो बिर्सेर फेरि एउटा दिदीलाई सोध्यौँ है उहाँलाई, अनि यता बाटो रहेछ। हामी चाहिँ यता बाटो हो कि भनेर सोचिरहेको थियौँ, अनि यता बाटो रहेछ। अनि एउटा दिदीलाई सोधेर अनि यता बाटो आयौँ।
अरे फकाइन्छ कति गर्दा क्या।
वा यस्तो जङ्गल रहेछ है साथीहरू। अहिले चाहिँ मजाले आफ्नो गाउँको जङ्गल घुमे जस्तो याद आइरहेछ, बवाल फिल भइरहेछ है। आज फर्स्ट टाइम यता आएको, अलि अप्ठ्यारो नै भइरहेछ, देख्न सक्नुहुन्छ गाइज। ओके गाइज, अहिले चाहिँ हामीहरू यति चढेर यस्तो उकालो चढेर आएको छौँ होइन। यहाँ माथि हो, देख्न सक्नुहुन्छ पुरै काठमाडौँ देखिरहेछ। यस्तै मकैबारी छ यता है। अनि यता चाहिँ ठुलो पखान रहेछ। अहिले चाहिँ हामीहरू गइरहेको छौँ यस्तो सिँढी चढेर, धेरै सिँढी रहेछ, उकालो पनि धेरै, हिँड्नु पनि धेरै रहेछ गाइज। साथीहरू उता पुगिसकेका छन्, देख्न सक्नुहुन्छ सिँढी सिँढी छन्, तर भ्यू चाहिँ बवाल छ है गाइज।
है गाइज, अहिले चाहिँ हामीहरू पुगिसकेका छौँ। यता देख्न सक्नुहुन्छ है, धेरै हिँड्नुपर्ने रहेछ। पसिनाले पनि देख्न सक्नुहुन्छ साथीहरू, पानी पानी भइसकेका छन्। वा, अब यो सिटी त एकैछिन रोकिएन यार, देख्न सक्नुहुन्छ मोबाइल छ है। अब यो सिटी चढ्दै माथि जानेछौँ हामीहरू चाहिँ।
बदला।
कस्तो गर्मी भयो गाइज, देख्न सक्नुहुन्छ
आर्मीमा उसी जाला त दिनको 10 राउन्ड लगाउनु तल माथि।
तल चाहिँ पुरै सिटी देखिरहेछ। माथि चाहिँ जामचेङ विजय स्तूपा है यो।
दिनको 10 राउन्ड लगाउनु तल माथि। सेलेक्सन हुन्छ डाइरेक्ट सेलेक्सन भयो।
ओके गाइज, तपाईँहरूलाई म एकछिनमा देखाउँछु।
मैले जहाँसम्म कि मान्छे गेट।
अहिले चाहिँ हामी स्तूपा पुगिसकेका छौँ, यो देख्न सक्नुहुन्छ। पछाडि चाहिँ मेरो स्तूपा छ है, यो चाहिँ स्तूपा देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो छ, यो चाहिँ पछाडिको दृश्य देख्न सक्नुहुन्छ है तपाईँ चाहिँ। राम्रो छ गाइज। तलदेखि आउँदा आउँदै हामीलाई चाहिँ धेरै गर्मी भयो है। अहिले चाहिँ हामीहरू यहाँ माथि पुगिसकेका छौँ। अब चाहिँ मौसम पनि अलि पानी आउला आउला जस्तो भइरहेछ, पानी पर्न लागिसकेको छ, देख्न सक्नुहुन्छ। पानी पनि पर्न लागिसकेको छ। दुई चारवटा फोटो खिचेर टक्क अब हामीहरू चाहिँ तल डाँडामा बस्न जाने भनेको। त्यहाँ चाहिँ अलि पानी आएको कारणले अलि अप्ठ्यारो होला जस्तो छ। गाइज यही हो।
बसेर आधा घन्टा एक घन्टा त बस्नु पऱ्यो होइन।
देख्न सक्नुहुन्छ गाइज,
तलतिर उतै बस्ला अनि।
देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामीहरू तल गइरहेछौँ माथि स्तूपा बाटोबाट। हामीहरू यस्तो ठाउँमा यहाँ पनि राम्रो रहेछ गाइज। अनि पिएली खेल्ने त्योहरू माथि त्यहाँ माथि त्योमा जाने है, सबै त्यतै रहेछ। गाइज हामी चाहिँ अहिले निस्किरहेछौँ है, पानी आइरहेछ, त्यही भएर अहिले तल गइरहेछौँ।
जाने होला नि।
अहिले बिस्तारै बिस्तारै यहाँदेखि हिँडेर फेरि तल जानुपर्छ।
यो बनाउनु त अनि होइन बनाउनु त।
अनि त्यहाँ गएर त्यताबाट अनि हामीले रुम निस्किनुपर्छ। अब चाहिँ हामीहरू यता
हेलो, कहाँ जाउँ होला?
तली जाउँ,
यहीँ लगाउँ न, यहीँबाट लगाउँ।
अरे कुरा त मुझे।
अँ त भनेको यता देख्न सक्नुहुन्छ।
तली जाउँ भने तली
यहाँ नली जाने हो नास्ता, यहाँ बसेर खाउँला भाइ।
त्यही त, त्यहाँ उता बस्ला भनेर यहाँ बनाएर जाउँ।
देख्न सक्नुहुन्छ गाइज। अँ ल जा भन, यस्तो डाँडा काँडा पनि छन् है। अब चाहिँ हामीहरू यहाँ नास्ता लगेर फेरि नास्ता लगेर यहाँ डाँडामा बसेर नास्ता खाने हो। ओके गाइज, आउने होइन त स्तूपा घुम्न? डाँडा काँडा मजाले घुम्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू यता पुरै काठमाडौँ सिटी। अब चाहिँ हामीहरू तल निस्किरहेको छौँ, माथि देख्न सक्नुहुन्छ त्यहाँ खेल्ने पनि छ है। यहाँ देख्न सक्नुहुन्छ पखान पनि छ, टक्क शीतल हावा पनि छ, हावापानी। ओके गाइज, अहिले चाहिँ हामीहरू नास्ता लगेर नास्ता खान गइरहेको छौँ। अहिले चाहिँ यति गाइज नास्ता खान जाँदैछौँ हामीहरू चाहिँ अहिले, देख्न सक्नुहुन्छ। अलि बाटो यस्तो अलि अप्ठ्यारो रहेछ गाइज, देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल। यता राम्रो रहेछ है, डाँडा काँडा अहिले राम्रो रहेछ, हरियाली देख्न सक्नुहुन्छ। यस्तो सिँढीहरू, सिँढी चढेर तल जान माथि आउन पनि मिल्छ, देख्न सक्नुहुन्छ गाइज।
त्यहाँनिर भने।
धेरै घाम पर्ने रहेछ है।
कहाँ बस्छौँ? अब चाहिँ हामीहरू नास्ता खाना बसिरहेको छौँ गाइज, देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ हामीहरू साथीहरू बसिरहन्, देख्न सक्नुहुन्छ है। टक्क डाँडामा बसेर मजाले शनि गुड स्याटरडे मनाएर हामीहरू चाहिँ यता मजाले चटपट खान बसिरहेको छौँ, देख्न सक्नुहुन्छ गाइज। हामीहरू चाहिँ अहिलेमा खाइरहेको छौँ है।
फोटो
के भाषा नै हो भने
तामाङ भाषा या उहरूको
अब चाहिँ हामीहरू यता निस्किरहेको छौँ, देख्न सक्नुहुन्छ धेरै तल आइसकेका छौँ। यता चाहिँ सिँढी सिँढीबाट तल आइरहेको छौँ। अब चाहिँ हामी यताबाट सिधै गएर खै कता जानुपर्ने हो मलाई देखाउँछु। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरू, यता देख्न सक्नुहुन्छ यस्तो डाँडा छ। यहाँ नाभा रिसोर्ट पनि रहेछ। साथीहरू तल पुगिसकेका रहेछन् गाइज। अनि यता देख्न सक्नुहुन्छ मेरो पहिलो प्रेम प्रकृति है। आउँदाखेरि चाहिँ अघि अलि गर्मी भएको थियो साथीहरू, अहिले चाहिँ अलि चिसो चिसो भयो, हामीलाई पसिना पनि अखरेर अनि सुकेर, पसिना पनि सुकेर अनि अहिले पानी पनि परेर अहिले चाहिँ अलि चिसो हुँदैछ।
के सोध्नु होला यहाँ आन्टीलाई, सिधै तल जाने बाटो छैन।
यता बबाल बबालो छ क्या फुल। अब चाहिँ हिँड्न अलि गाह्रो नै भइरहेछ गाइज।
के सोध्दै जाउँ भनेर।
त्यही हो,
हेलो गाइज, फाइनली हामीहरू उता निस्किसकेका छौँ। ओके साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिउ त
बबाल
एकदम राम्रो।
यस्तो भए चाहिँ
राम्रो छ, तपाईँहरू पनि आउनु होला, घुम्न आउनु होला यता स्तूपातिर।
सबले आउनु होला है।
के खण्ड
अनि त्यो तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो।
अनि तिमीलाई?
मलाई पनि ठिकै छ, ठिकै छ, राम्रो छ, आउनु होला।
ओके गाइज, सबजनालाई आइदिनु होला है, राम्रो देखिन्छ यस्तो जङ्गलको बाटो।
नामै थाहा छैन घुम्न आइदिया, नामै थाहा छैन घुम्न आइदिया।
नामै थाहा छैन रे।
नाम
जामचेङ नाम चाहिँ जामचेङ, जामचेङ विजय स्तूपा हो यार।
भन नि त, नाम के हो सोध न अन्त। सोध न सोध।
अनि तपाईँहरूलाई थाहा छ यहाँ यो स्तूपाको नाम के हो?
बुढी कण्ठ
बुढीकण्ठ, बुढीकण्ठ होइन, बुढा नीलकण्ठ गाइज, बुढा नीलकण्ठ अनि जामचेङ विजय स्तूपा है साथीहरू।
होइन?
ओके, सबले आइदिनु होला, राम्रो छ, बेस्ट हावा खानको लागि अनि टक्क डाँडा काँडा घुम्नको लागि एकदम बेस्ट छ। अलि बुढा नीलकण्ठ मन्दिरबाट 15-20 मिनट हिँडेर चाहिँ माथि पुग्नुपर्छ। राम्रो छ साथीहरू है।
एक घन्टा एक घन्टा
एक घन्टा त लाग्दैन, त्यति नै लाग्छ।
मान्छे 15 मिनटमा पुग्ने ठाउँमा नाम देखाउनु 3 घन्टा
ओके गाइज, सबजनाले आइदिनु होला गाइज। अहिले चाहिँ अब हामीहरू चाहिँ त्यहाँ घुमेर नास्ता खाएर पनि निस्किसकेका छौँ। अब चाहिँ हामी तल बसकोमा जाँदैछौँ है। ओके
ठाउँ नै
ओके गाइज, आजको भ्लगमा चाहिँ यति नै है। तपाईँहरूलाई मैले देखाएँ। फेरि पनि म अर्को नयाँ भ्लग लिएर आउनेछु, अर्को ठाउँ घुमेको। आजको भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो हेरेर साथ सपोर्ट गरिदिनु होला। मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। फेरि पनि म यस्तो अरू ठाउँ घुमेको भिडियो तपाईँहरूलाई लिएर आउनेछु। आजको छोटो भ्लगमा यति नै गाइज। ओके, बाई बाई साथीहरू।